नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। त्यसो त आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु नि, त्यो जानकारी चाहिँ तपाईँले आफ्नो सवारी साधन लिएर हिँड्नुहुन्छ। मान्नुहोस् तपाईँ आफ्नो स्कुटीमा हिँड्नुहुन्छ, तपाईँ आफ्नो मोटरसाइकलमा हिँड्नुहुन्छ, तपाईँ आफ्नो गाडी कारमा चाहिँ हिँड्नुहुन्छ भने पनि तपाईँले आफ्नो सवारी साधन दुर्घटनामा पर्नबाट जोगाउनका लागि तपाईँले कुन उपायको प्रयोग गर्ने, कसरी चाहिँ उपायको प्रयोग गर्नुभयो यदि भने तपाईँको सवारी साधन आदि दुर्घटनामा पर्नबाट जोगिन्छ र तपाईँ सुरक्षित तरिकाले यात्रा गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँ हामीले के कस्तो सवारी साधनको सुख प्राप्त गर्न सक्छौँ भन्ने कुराको तपाईँ हाम्रो जन्मकुण्डलीको चतुर्थ भाव, चतुर्थेश तथा सवारी साधनको कारक अर्थात् लग्जरियस लाइफ स्टाइलको कारक शुक्रको माध्यमद्वारा विचार गरिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चतुर्थ भाव बलवान छ, चतुर्थेश बलवान छ र शुक्र पनि तपाईँको बलवान अवस्थामा छ यदि भने तपाईँले आफ्नो जीवनकालमा श्रेष्ठ कोटिको सवारी साधनको प्रयोग गर्नुहुन्छ। तपाईँले आफूले अत्यन्तै लग्जरियस सवारी साधनको प्रयोग गर्नुहुन्छ र तपाईँले जुन सवारी साधन प्रयोग गर्ने इच्छा जाहेर गर्नुहुन्छ नि, सोही कोटिको तपाईँको सवारी साधन प्रयोग गर्ने हैसियत समेत बनेको हुन्छ, रहेको हुन्छ। किनकि तपाईँको चतुर्थ भाव बलवान छ, चतुर्थेश बलवान छ। चतुर्थ भावबाट चाहिँ तपाईँको सुख, भौतिक सुख आदि विचार गरिन्छ हैन। त्यसै गरी चाहिँ चतुर्थ भावबाट माताको सुख विचार गरिन्छ। चतुर्थेश पनि तपाईँको सुखको चाहिँ जुन तपाईँको चाहिँ सुख आदिको चाहिँ स्थिति के कस्तो छ भनेर चाहिँ विचार गर्नका लागि चतुर्थेशको विचार गरिन्छ हैन। तपाईँको जन्मकुण्डलीमा चतुर्थ भाव बलवान छ, चतुर्थेश केन्द्र र त्रिकोणमा छ तथा सवारी साधनको कारक ग्रह शुक्र ग्रह जुन तपाईँको लग्जरियस लाइफ स्टाइलको कारक हो नि, त्यो पनि तपाईँको केन्द्र अथवा त्रिकोणमा बलवान अवस्थामा छ यदि भने तपाईँले आफूले जुन सवारी साधन चढ्न चाहनुहुन्छ त्यही प्रकृतिको सवारी साधन चढ्ने हैसियत तपाईँसँग निश्चित रूपमा हुन्छ। किनकि शुक्रको तपाईँको जन्मकुण्डलीमा शुक्रको चाहिँ अत्यन्त राम्रो स्थिति, तपाईँको जन्मकुण्डलीमा शुक्र केन्द्र र त्रिकोणमा चाहिँ तपाईँको शुक्र ग्रह चाहिँ अत्यन्त श्रेष्ठ स्थितिमा छ यदि भने निश्चित रूपमा तपाईँ धनवान हुनुहुन्छ। किनकि शुक्र ग्रह धन, सम्पत्ति, वैभव तथा भोग विलास र भौतिक सुखको कारक तथा सम्पत्तिको पनि कारक मानिन्छ। त्यही कारणले गर्दा तपाईँले भोगविलास प्राप्त गर्नको लागि त तपाईँले सम्पत्ति पनि आर्जन गरेको हुनु पर्यो। त्यही कारणले गर्दाखेरि तपाईँको चाहिँ कुण्डलीमा शुक्रको स्थिति यदि मजबुत छ यदि भने निश्चित रूपमा तपाईँले आफ्नो जीवनकालमा आफूले चाहेको जस्तै सवारी साधनको प्रयोग गर्न सक्नुहुन्छ। अब कुरो कहाँनिर आयो भन्दा तपाईँले आफूले चढेको सवारी साधन कतिपय स्थितिमा तपाईँ दुर्घटनामा पनि पर्नुभएको हुनसक्छ। भगवान्सँग म प्रार्थना गर्छु कोही पनि व्यक्ति सवारी दुर्घटनामा नपरुन् है। भगवान्सँग चाहिँ मेरो पनि प्रार्थना छ तपाईँको यात्रा हमेसा नै सुखद रहोस्, कुशल तरिकाले, मङ्गल तरिकाले तपाईँले आफ्नो जीवनकालमा यात्रा सम्पन्न गर्न सक्नुहोस्। चाहे तपाईँ दुई पाङ्ग्रेद्वारा हिँड्नुहोस्, चाहे तपाईँ चार पाङ्ग्रेद्वारा हिँड्नुहोस्, तर तपाईँको यात्रा सुरक्षित रहोस् भन्ने म भगवान्सँग कामना गर्न चाहन्छु। तर कतिपय स्थितिमा के भइदिन्छ त भन्दा तपाईँ हामीले चाहेर मात्रै हुँदैन, तपाईँ आफू बाटोमा अत्यन्त सुरक्षित हिँडेर मात्रै पनि हुँदैन। कहिलेकाहीँ तपाईँको इन्जिन हो हैन, इन्जिन हो, इन्जिनमा कहिले गियर फस्न सक्छ, इन्जिन हो कहिले नकाटिन सक्छ हैन। यावत किसिमको समस्याहरू तपाईँ हामीले झेल्नुपर्छ र सोही समस्याको कारण कहिलेकाहीँ दुर्घटनाको सामना पनि गर्नुपर्छ। कतिपयले आफ्नो जीवनकालमा दुर्घटनाको भयानक दुर्घटना आदिको सामना गर्नुभएको छ। कतिपयको चाहिँ तपाईँको सडकमा चाहिँ सम्पूर्ण परिवारहरू सकिएको चाहिँ समाचारहरू सुनेका छौँ हामीले हैन। यो अत्यन्त दुःखद हो र झेल्ने व्यक्तिहरूलाई त अझ कति पीडा दिन्छ त्यसले, त्यो आफ्नो ठाउँको कुरा छ हैन। त्यो किनकि व्यक्ति जो कोहीले पनि आफन्तहरू गुमाउनुको पीडा तपाईँ हामी सबैले भोग्दै आएका छौँ, झेल्दै आएका पनि छौँ हैन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ हामीले आफूले चढ्ने सवारी साधनमा एउटा मात्रै यस्तो चाहिँ विधि र यस्तो तरिकाको चाहिँ प्रयोग गरिदिनुहोस्। यदि तपाईँले मैले बताइदिएको विधिको चाहिँ प्रयोग गरिदिनु भयो तपाईँले आफ्नो सवारी साधनमा यदि भने तपाईँको सवारी साधन दुर्घटनामा पर्नबाट जोगिन्छ। फेरि यसको अर्थ तपाईँले यो विधिको प्रयोग गर्नुभयो यदि भने तपाईँले आँखा चिम्लिएर चलाउनुहोस् भन्ने चाहिँ होइन, अर्थको अनर्थ नलगाउनुहोस् हैन। किन भन्दा कतिपय साथीहरूले अर्थको अनर्थ पनि लगाउनुहुन्छ। मैले तपाईँहरू विद्वान हुनुहुन्छ, तपाईँहरू बुझ्ने हुनुहुन्छ, त्यही कारणले गर्दा मैले तपाईँहरूको बिचमा चाहिँ कुनै हामीले अपनाएका ससाना प्रयोग विधिले हामी सुरक्षित रहन सक्छौँ भने हामीले प्रयोग गर्नुपर्छ र तपाईँले चाहनुहुन्छ भने गर्नुहोस् र आफ्नो जीवनलाई चाहिँ सुरक्षित बनाउनुहोस् है भनेर मैले तपाईँहरूको बिचमा जानकारी प्रस्तुत गर्दैछु हैन। तपाईँहरू बुझ्नेहरू विद्वान हुनुहुन्छ, तपाईँहरू सबैले बुझ्नुहुन्छ, तर एकाध व्यक्तिहरूले चाहिँ यसलाई अर्थको अनर्थ पनि लगाउनुहुन्छ हैन। अब कुलो र कुरो त जता लगे पनि जान्छ, उही कुलोमा पानी जाँदैन, कुरोमा यथार्थ हुँदैन हैन। अब त्यही कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कुरोलाई चाहिँ गम्भीरतापूर्वक लिनुहुनेछ र प्रयोग गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। तपाईँले आफ्नो सवारी साधनलाई सुरक्षित रूपमा दुर्घटनामा नपरोस् भन्ने चाहनुहुन्छ र सुरक्षित यात्रा होस् र आफ्नो जीवन पनि सुरक्षित रहोस् र सडकमा हिँड्दा अर्काको जीवन पनि सुरक्षित रहोस् भन्ने कुरालाई विचार गर्नुहुन्छ र तपाईँ अत्यन्त वफादार र इमान्दार भएर तपाईँ सडकमा चाहिँ यात्रा गर्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँले यो विधिको प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि यो विधिको प्रयोग गर्नका लागि चाहिँ तपाईँले मङ्गलबारको दिन चयन गर्नुहोस् है। तपाईँले आइतबारको दिन पनि चयन त गर्न सक्नुहुन्छ, तर आइतबारको दिन त्यति श्रेष्ठ मानिँदैन। तपाईँले यो विधिको प्रयोग गर्नका लागि मङ्गलबारको दिन चयन गर्नुहोस्। मङ्गलबारको दिन तपाईँले तिनवटा पहेँलो कौडी, जुन कौडा खेलिन्छ नि तिहारमा, दसैँमा, कतिपय स्थानमा कौडाहरू हान्छन् नि, जुवा खेल्नका लागि प्रयोग गर्ने कौडा जुन पूजा सामग्री पसलबाट पाइन्छ, त्यो पसलमा गएर तपाईँले तिनवटा पहेँलो कलरको है, हल्का पहेँलै हुन्छ हुन त हैन, पहेँलो कलरको चाहिँ कौडी तिनवटा लिएर आउनुहोस्। सेतो पहेँलो मिसिएको हुन्छ, हल्का सेतो सेतो पहेँलो पहेँलो हुन्छ। तपाईँहरूमध्ये कतिपयले चिन्नुहुन्छ होला, चिन्नुहुन्न यदि भने पनि तपाईँ पूजा सामग्री पसलमा जानुहोस् र त्यहाँ गएर चाहिँ तपाईँले कौडा लिएर आउनुहोस् है। धेरैलाई कौडा भनिन्छ, थोरैलाई कौडी भनिन्छ हैन। तपाईँले तिनवटा चाहिँ कौडी लिएर आउनुहोस् हैन। अनि त्यो तिनवटा कौडी लिएर आउनुहोस्। त्यो कौडीमा पुवाल त हुँदैन फेरि है, तपाईँले त्यसलाई चाहिँ पुवाल पार्नुहोस्। त्यो तिनटै कौडीलाई चाहिँ मङ्गलबारको दिन लिएर आउनुहोस् र त्यसलाई चाहिँ पूजा गरेर, किनकि कौडी जुन छ नि त्यसलाई लक्ष्मीको स्वरूप मानिन्छ है, त्यसलाई चाहिँ तपाईँले पूजा गर्नुहोस् लक्ष्मीको स्वरूप मानेर र त्यसलाई चाहिँ तपाईँले पुवाल पार्नुहोस् है। पुवाल पारेर त्यो भित्र चाहिँ कालो धागो हाल्नुहोस्। कालो धागोमा चाहिँ त्यो तिनवटा कौडी हाल्नुहोस् र तपाईँको सवारी साधनमा चाहिँ त्यो तिनवटा कौडी, त्यो तिनवटा कौडा जुन तपाईँले पुवाल पारेर ल्याउनु भएको छ नि, त्यसलाई चाहिँ तपाईँको सवारी साधनमा कोही कुनै यस्तो स्थानमा जहाँ चाहिँ हत्तपत्त अर्काले नदेखोस् है, सकेसम्म चाहिँ तपाईँले त्यस्तो स्थानमा बाँध्नुहोस्। देखेर पनि बिग्रिने त केही पनि होइन, तर देखे यदि भने बालबच्चाहरूले देख्यो यदि भने चाहिँ तपाईँको त्यो चुट्टाइदिन सक्छ क्या, निकालिदिन सक्छ। त्यही कारणले सम्भव भएसम्म नदेखिने स्थानमा चाहिँ त्यसलाई बाँध्नुहोस्। त्यसले चाहिँ तपाईँको जीवनकालमा तपाईँले मङ्गलबारको दिन कालो धागोमा हालेर जुन तपाईँले कौडी बाँधिदिनुहुन्छ नि, त्यसो गर्दाखेरि चाहिँ तपाईँको त्यो जुन तपाईँले गर्नुभएको त्यो प्रयोगले तपाईँको सवारी साधनलाई दुर्घटनामा पर्नबाट जोगाउँछ र तपाईँ सडकमा सुरक्षित यात्रा गर्न सक्नुहुन्छ। आफ्नो गाडी, आफ्नो सवारी साधन, आफ्नो घर परिवारलाई चाहिँ तपाईँले सुरक्षित तरिकाले कुनै पनि स्थानमा लिएर जान सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ एउटा प्रयोग गर्न सक्नुहुन्छ। अर्को प्रयोग भनेको तपाईँले त्यसमा चाहिँ आफ्नो गाडी, आफ्नो सवारी साधनमा चाहिँ एउटा यन्त्र जडान गर्ने हो। जुन यन्त्र भन्ने पाइन्छ, पूजा सामग्री पसलमा पाइन्छ, त्यसमा चाहिँ तपाईँले मङ्गलबारको दिन पारेर तपाईँले मारुति यन्त्र भन्ने एउटा यन्त्र पाइन्छ। त्यो यन्त्रलाई चाहिँ तपाईँले आफ्नो गाडीमा, आफ्नो सवारी साधनमा, चाहे तपाईँले स्कुटी चलाउनुहुन्छ स्कुटीमा लगाउनुहोस्, कुन स्थानमा उपयुक्त हुन्छ सोही स्थानमा। त्यसै गरी बाइक चलाउनुहुन्छ, तपाईँले बाइकमा चाहिँ त्यो यन्त्र लगाउनुहोस् मङ्गलबारको दिन। तपाईँले चाहिँ गाडी चलाउनुहुन्छ, आफ्नो गाडीमा चाहिँ तपाईँले त्यो यन्त्र चाहिँ जडान गरिदिनुहोस् है। त्यो चाहिँ तपाईँले मङ्गलबारको दिन गर्नुपर्छ। कुनै पनि दुर्घटनाको कारण र कारक चाहिँ कुन ग्रह हो त भन्दा कुनै पनि दुर्घटनाको कारण र कारक भनेको शनि, राहु, केतु ग्रह हुन् है, र मङ्गल पनि यसमा मिसिन्छ है। तपाईँको जन्मकुण्डलीमा शनि, मङ्गल, राहु, केतु यी ग्रह खराब अवस्थामा छन् र खराब भाव र स्थानमा छ र पाप ग्रहसँग सम्बन्ध बनाएको छ यदि भने तपाईँको जीवनकालमा सवारी साधनको दुर्घटना हुन्छ है। जब तपाईँले मारुति यन्त्र लगाइदिनुहुन्छ नि, मारुति यन्त्र हनुमानको यन्त्र हो है, र तपाईँको शनि, राहु, केतु लगायतको क्रूर ग्रहको दुष्प्रभाव जुन हुन्छ नि, त्यो दुष्प्रभाव कम गर्न गराउनका लागि चाहिँ मारुति यन्त्रले अत्यन्तै महत्त्वपूर्ण सहयोग गर्छ र तपाईँ आफ्नो जीवनकालमा सुरक्षित यात्रा गर्न सक्नुहुन्छ। र अर्को कुरा यहाँनिर चाहिँ म तपाईँलाई सँगसँगै एउटा चिज बताइदिन चाहन्छु। तपाईँले आफू आफ्नो सवारी साधनमा सुरक्षित तरिकाले यात्रा गर्न चाहनुहुन्छ र सवारी साधनमा दुर्घटना नपरोस् भन्ने चाहनुहुन्छ, तपाईँ हामी सबैले चाहन्छौँ, यद्यपि कतिपयको पर्छ नि होइन, हामीले सबैले चाहिँ सुरक्षित रहोस्, दुर्घटना नपरोस् भन्ने चाहन्छौँ। त्यसका लागि चाहिँ तपाईँ हामीले पहिलो कुरा तपाईँलाई फलाम फाप्छ कि फाप्दैन र तपाईँले चढ्ने सवारी साधनको रङ्ग कस्तो हुनुपर्छ, तपाईँको चिनाको आधारमा, तपाईँको राशिको नामको आधारमा होइन, तपाईँको चिनाको आधारमा तपाईँले चढ्ने सवारी साधनको रङ्ग कस्तो हुनुपर्छ, तपाईँको चिनाको आधारमा तपाईँलाई चाहिँ सवारी साधन दुई पाङ्ग्रे सवारी साधन फाप्छ कि फाप्दैन, चार पाङ्ग्रे सवारी साधन फाप्छ कि फाप्दैन, त्यो कुरालाई चाहिँ तपाईँले एकचोटि विश्लेषण गरेर गराएर मात्रै तपाईँलाई चाहिँ फाप्ने किसिमको सवारी साधन, तपाईँलाई फाप्ने किसिमको सवारी साधनको रङ्ग आदि मिलाएर चाहिँ तपाईँले सवारी साधन लिनुभयो यदि भने तपाईँको जीवनकालमा सडकमा पर्न सक्ने सम्भावित दुर्घटना जुन हुन्छ नि, त्यो दुर्घटनाबाट तपाईँ जोगिन सक्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।